दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामीसँग हुनुहुन्छ बेलायतमा लामो समयदेखि रहँदै आउनुभएका व्यवसायी कृष्ण ढकालज्यू, कोशलेश्वर ढकाल। हजुरलाई हाम्रो अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद। सबैलाई नमस्कार। म कोशलेश्वर ढकाल, गैर आवासीय नेपाली सङ्घ समन्वय परिषदको 19-21 को यस आसन्न निर्वाचनको लागि म सचिव पदको उम्मेद्वार। आज म यस स्कट नेपाल मिडिया मार्फत सबै गैर आवासीय नेपालीहरूलाई एकसाथ स्वागत गर्दै केही शब्दहरू यहाँ यस मिडिया मार्फत हजुरहरूसँग पुर्याउने जमर्को गरेको छु।
हजुर लामो समयदेखि बेलायतमा रहँदै आउनुभएको छ। हाम्रो शान्ति नेपाली समाज बेलायतको पछिल्लो कार्यकालमा अध्यक्ष समेत रहनुभएको हो। तपाईँ अहिले एनआरएनए को 19-21मा सचिव पदको लागि तपाईँ चुनाव लड्दै हुनुहुन्छ। यहाँ हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न, यदि तपाईँले यस चुनावलाई जितेर अगाडि बढ्नुभयो भने के कस्ता भिजनहरू यहाँ लिएर आउँदै हुनुहुन्छ, अलिकति हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहुन्छ कि?
धन्यवाद। म यो 19-21 को चुनावमा तपाईँहरू सबैले मलाई माया गर्नुभयो र मत दिएर जिताउनु भयो भने म अवश्य पनि तपाईँहरूको मतको सदैव कदर गर्नेछु र संस्थाले ल्याएका राम्रा कामहरू, राम्रा कुराहरू इम्प्लिमेन्ट गर्दै यो गैर आवासीय नेपाली सङ्घलाई अलिकति बलियो र राम्रो र आम जनसमुदायसम्म पुग्ने र पुर्याउने हाम्रो मेन कर्तव्य रहनेछ। त्यसै गरी अब धेरै उम्मेदवार साथीहरूले भनिसक्नु भएको छ, अध्यक्षका प्रत्याशीहरूले उहाँहरूले पनि धेरै कुराहरू ल्याइसक्नु भएको छ र हामीहरू उहाँहरूले ल्याएका राम्रा कुराहरूलाई समावेश गर्दै ती कुराहरूलाई आम समुदाय, आम जनतासँग, आम समुदायसँग पुर्याउने हाम्रो मेन कर्तव्य रहनेछ। र त्यसै गरी अहिले गएका कार्य समितिहरूले गरेका राम्रा कामहरूलाई सम्मान गर्दै, ती कामहरूलाई इम्प्लिमेन्ट गर्दै, ती कामहरूबाट रहेका केही छुटेका कोही कामहरूमा हामी अगाडि ती कामहरूलाई अवश्य पनि राम्रा कामहरूलाई साथ दिँदै अगाडिको कार्य समितिमा रहेर हामीले त्यसलाई राम्रो बनाएर लैजानेछौँ। दोस्रो कुरा, मैले यहाँ यो गर्नेछु ऊ गर्नेछु भनेर हजुरहरूसँग त्यसरी भनेर मैले भोट माग्नेवाला पनि छैन। मैले यो गर्नेछु ऊ गर्नेछु भनेर यहाँ हजुरहरूलाई भनेर जाने बाचा गर्ने, त्यो काम गर्न सकिएन भने त्यो धोका, त्योभन्दा ठुलो धोका केही पनि हुँदैन। त्यसले गर्दा म त्यसरी मैले मत माग्ने पनि छैन र मैले यही भन्न चाहन्छु, अब अध्यक्ष जसले लिड गरेर जाँदै हुनुहुन्छ उहाँहरूले आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गरिसक्नु भएको छ र उहाँहरूका कतिपय राम्रा प्रतिबद्धताहरूलाई हामीले इम्प्लिमेन्ट गरेर कार्यसमिति, सिङ्गो कार्यसमितिले अगाडि बढाउनेछ। त्यो कुरा मैले सबैलाई भन्न चाहेँ। र त्यसपछि दोस्रो कुरा यो मेम्बरसिपको कुरा छ। जसरी गएको धेरै वर्षदेखि मेम्बरसिप बनाउने कुराहरूमा धेरै ठुलो समस्या छ। यो समस्या पहिलो नम्बरको बुँदामा रहनेछ र हाम्रो कार्यसमिति भोलि कार्यसमितिमा जितेर गइसकेपछि हामीहरूको पहिलो बुँदा नै यो बुँदा महत्त्वपूर्ण रहनेछ, किनकि सबैलाई यसले ठुलो समस्या पारेको छ। किनभने प्रत्येकचोटि डाटाहरू लिनु जानुपर्ने, पासपोर्टको कपी माग्नु जानुपर्ने, प्रत्येक घरमा गएर लिनुपर्ने, यो समस्या सबभन्दा ठुलो समस्या हो। यसलाई सर्वप्रथम यो समस्यालाई हल गर्ने हाम्रो मेन उद्देश्य रहनेछ। त्यसै गरी दोस्रो कुरा, अब नागरिकताका विषयमा नेपाल सरकारको संविधानभित्र भइसकेको कुरा संविधानमा इम्प्लिमेन्ट भइसकेको छ र नागरिकताको विषय पनि अब छिटै टुङ्गिन्छ भन्ने हामीलाई पनि आशा लागेको छ। विभिन्न किसिमका मिडियाहरूमा आएका खबरहरूलाई सच्चा खबरहरू बिरलै कम आउने गर्छन्। साथीहरूले विभिन्न किसिमका हल्लाहरू फैलाएर मान्छेहरूलाई अलिकति माइन्ड डाइभर्ट गरेको अवस्था हो। एनआरएन युकेमा मान्छेलाई विश्वास दिलाउने कामहरू गर्ने हाम्रो मेन कर्तव्य रहनेछ। आम समुदायमा एनआरएन युकेप्रति, एनआरएनप्रति अलिकति विश्वास नभएको अवस्था हो धेरै वर्षमा भने यो वर्ष धेरै मान्छेहरूले अझै विश्वास गर्नुभएको छ। गएको कार्यसमितिले धेरै कामहरू, राम्रा कामहरू गरिसकेको हुनाले अहिले केही मान्छेहरूले विश्वास गरेर करिब करिब 14,000को मेम्बरसिप बन्न सफल भएको छ एनआरएन युकेमा। यो धेरै ठुलो कुरा हो। यसमा म विशेष गरेर शेरबहादुर दाईलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँको पहलले यो काम भएको थियो र उहाँ यसको संयोजक हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँ यसको यो धन्यवादको पात्र हुनुहुन्छ जसले यो काम गर्नुभयो। त्यसै गरी अरू अरू समन्वय उसमा बसेर काम गर्ने साथीहरूले पनि राम्रा कामहरू गर्नुभएको छ। सबै कार्य समितिका साथीहरूलाई म यही मिडिया मार्फत धन्यवाद दिन चाहन्छु र आउँदो कार्य समितिमा यदि हामी चुनाव जितेर गइयो र तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो भने हामी अवश्य पनि पहिलो पुरानो कार्य समितिले गरेका कामहरूलाई, ती कामहरूलाई अवश्य पनि हामी ग्रहण गर्नेछौँ, राम्रा कामहरूलाई, र नयाँ कामहरू ल्याएर हजुरहरू सामु एनआरएन युकेले एउटा कमसेकम पनि तपाईँहरूलाई एउटा प्रत्यक्ष फाइदा हुने र राम्रो हुने र तपाईँहरूकै आँखाको अगाडि राम्रो देखिने कामहरू एनआरएन युकेले गर्नेछ भन्ने मैले आशा लिएको छु।
कृष्णजी, यो त थियो एनआरएन युकेमा तपाईँको सहभागिता। तपाईँ एक अभियन्ता बनेर अगाडि बढ्दै हुनुहुन्छ। पछिल्लो समयमा शान्ति नेपाली समाज एउटा बेलायतमै एकदमै चर्चामा रहेको संस्थामा तपाईँ अध्यक्ष पनि रहनुभयो। अध्यक्ष तपाईँको त्यो कालमा तपाईँले के कस्ता कार्यहरू गरेर जनतालाई यहाँको विशेष गरेर मिडल्यान्डमा रहेका नेपालीहरूको मन जित्न सफल हुनुभयो, त्यसबारेमा पनि केही प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। म विशेष गरेर 2008 सालमा बेलायतमा रोजगारीको सिलसिलामा बेलायतको बर्मिङम भन्ने ठाउँमा वर्क पर्मिट भिजामा आएको थिएँ र यहाँ आइसकेपछि म वर्क पर्मिटमा विभिन्न सङ्घर्ष गर्दै वर्क पर्मिट सिद्ध्याइसकेपछि हामी यहाँ बस्ने नेपाली साथीभाइहरूले एउटा संस्था बनाउनुपर्छ, जो संस्था सबै बेलायतमा बस्ने, विश्वमा बस्ने नेपालीहरूको मान्य हुने संस्था हुनुपर्छ। जसरी हामी गौतम बुद्धको देशमा जन्मेका हामी नेपालीहरू शान्तिको लागि सदैव शान्ति चाहने हामी मान्छेहरूले शान्ति नेपाली समाज बेलायतको नाम दिएर एउटा संस्था हामी यहाँ निर्माण गऱ्यौँ। त्यो संस्थाको संस्थापक अध्यक्ष काशीनाथ शर्माजीले त्यतिखेर लिड गर्नुभयो। त्यतिखेर म सहसचिव थिएँ र सम्पूर्ण साथीहरूको सहयोग र सद्भावले गर्दा त्यो संस्थालाई हामी एक चरणसम्म दुई वर्षको कार्यकालमा हामी त्यो संस्थालाई एक चरणसम्म एक स्टेपमा हामी अगाडि बढाउन सफल भयौँ। र 2014 पछि फेरि म सचिवमा रहेर फेरि 2 वर्ष काम गरेँ 2016सम्म र 2016देखि 18सम्म म अध्यक्षको रूपमा बसेर काम गरेँ। र अध्यक्षको रूपमा बसेर काम गर्दा नेपालमा भूकम्पको बेला म सचिव थिएँ त्यतिखेर र संस्थापक अध्यक्ष र हामी सबै साथीहरू मिलेर भूकम्पको बेला पनि हामीहरूले मिडल्यान्डमा भएका अरू सङ्घ संस्थासँग समन्वय गरेर धेरै राम्रा कामहरू तत्कालीन सहयोगदेखि लिएर नेपालमा स्कुलहरू बनाउनेदेखि लिएर धेरै कामहरू हामी त्यो बेला गरिसक्यो। एक चरणमा हामीहरूले कामहरू गरिसकेका छौँ। र त्यसै गरी संस्थाले नेपालमा बच्चाहरूलाई पढाउनेदेखि लिएर डाइरेक्ट डेबिटको पैसाहरू जम्मा गर्ने र बच्चाहरूलाई पढाउने, नेपालमा भएका गरिब दुखी बच्चाहरूलाई पढाउनेदेखि लिएर हामी यहाँका कला संस्कृतिको लागि गर्ने, त्यसपछि त्यस कला संस्कृति बचाउनको लागि सालका 3टा कार्यक्रमहरू गरेर आम समुदायलाई मनोरञ्जन दिनेदेखि लिएर नेपालका कलाकारहरूलाई एउटा अवसर दिने र प्लेटफर्म दिने काम पनि यो शान्ति नेपाली समाजले अहिलेसम्म गर्दै आएको छ। र त्यसै गरी म अध्यक्ष रहेको बेलामा मैले केही दुई तिनवटा कामहरूको सुरुवात गरेको थिएँ। त्यो कामहरू अहिले पनि सुचारू छन् र अहिलेको कार्य समितिले पनि त्यो काम गरेको छ र त्यो कामलाई अगाडि बढाएको छ। केही राम्रा कामहरूलाई इम्प्लिमेन्ट गरेर गइएको छ। हामीहरूले फ्युनरलका व्यवस्थापनदेखि लिएर कुनै कुनै पनि व्यक्तिहरूको घरमा पर्ने समस्याहरूमा हामी सदैव सदैव हामी त्यहाँ पुग्ने, त्यहाँ जाने, दुःख सुखमा हामी काम गर्ने गर्छौँ। हामी समाजसेवाको लागि खादा लगाउने, मञ्चमा बस्ने मात्रै हाम्रो काम होइन।
हामी आम समुदायसम्म पुग्नु, समुदायमा परेको समस्यालाई बुझ्नु, ती समुदायका समस्याहरूलाई बुझ्नेदेखि लिएर समाजसँग हामी नजिक भएर गर्ने काम नै हाम्रो मेन समाजसेवा हो। त्यसले गर्दा त्यो काम हामी अवश्य पनि आजसम्म हामी गरिरहेका छौँ र नेपालदेखि आउने बुवा आमाहरूलाई सम्मान गर्नेदेखि लिएर धेरै कामहरू हामीले इम्प्लिमेन्ट गरेका छौँ। हामी अग्रजहरूलाई सदैव सम्मान गर्नुपर्छ भनेर हामी सम्मान गर्नेदेखि लिएर कलाकारहरूलाई पनि हामी यहाँ बोलाएर कार्यक्रमहरू गर्ने विशेष किसिमका कार्यक्रम यहाँ चलिरहेका छन्। यो संस्थाले एउटा एक चरणमा उच्चतम बिन्दुमा रहेर काम गरेको छ बेलायतको हकमा पनि। अहिले कुनै व्यक्तिहरूलाई अहिलेको कार्य समितिले पनि धेरै राम्रा कामहरू गरिसकेको छ। म यो कार्य समितिलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। जस्तै लास्टचोटि एकजना नेपाल लास लैजान सकिएन भन्ने कुराहरू भयो र यहाँको यो कार्य समितिले त्यसलाई पहल गरेर त्यो लास नेपाल पठाउनको लागि यही गएको वर्ष लीलाबहादुर थापाको अध्यक्षतामा त्यहाँ गएर त्यो नेपाल लास पठाउनको लागि पैसाहरू हस्तान्तरण गर्नेदेखि लिएर धेरै राम्रा कामहरू गरिरहेको छ यो संस्थाले। र यहाँका मान्छेले अवश्य पनि यो मिडल्यान्डमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैले हामीमाथि विश्वास गर्नुभएकै छ र हिजो पनि गर्नुभएको थियो र अब पनि विश्वास गर्नुहुन्छ। हामी विश्वास दिलाउने काम गर्ने नै छौँ र हजुरहरूको विश्वासमाथि कहिले पनि तुषारापात हुन दिने छैनौँ भन्न चाहन्छु म।
अलिकति तपाईँको पृष्ठभूमितिर लागौँ। यहाँ बेलायतमा रहेका नेपालीहरूको जिज्ञासा पनि हुनसक्छ, कृष्ण ढकाल को हो त, कसरी अचानक यसरी अब एनआरएनमा चाहिँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने यो जिज्ञासा पनि हुनसक्छ। तपाईँको जन्म कहाँ भयो, कसरी यो सङ्घर्षको यात्रा गर्दा गर्दै बेलायतमा पुगेर अहिले चाहिँ आज तपाईँ एक चाहिँ सफल व्यवसायी पनि हुनुहुन्छ, यसको बारेमा थोरै प्रश्न पारिदिनु होला।
धन्यवाद टिकाजी। म के भन्न चाहन्छु भने म एउटा साधारण परिवारको मान्छे, गुल्मी जिल्लाको बमगा गाउँ विकास समितिमा म जन्मेको र मेरो घर अहिले जुहाङमा छ, सत्यवती गाउँपालिकामा म बस्छु। अहिले मेरो घर त्यहीँ नै छ। म सत्यवती गाउँपालिकामा त्यही ठाउँमा हुर्केँ, त्यही ठाउँमा बस्छु र म त्यहाँबाट छोडेको छैन। र म अहिले बेलायतमा बस्दै गर्दा मलाई त्यही ठाउँ, त्यही भेष, त्यहीको भाषा, त्यही चिज मनपर्छ र म गुल्मी जिल्ला समाजमा सल्लाहकार पनि छु र गुल्मी जिल्ला समाजको विभिन्न एक्टिभिटिजहरूमा हामी काम पनि गर्छौँ र सङ्घ संस्थालाई परेको कामहरूमा पनि हामी सदैव समावेश भएर काम गर्छौँ। गएको कार्य समितिमा म सदस्य थिएँ र अहिले म सल्लाहकारको रूपमा त्यहाँ रहेको छु। त्यसै गरी मेरो व्यवसाय मिडल्यान्डमा दुईवटा मैले व्यवसाय गर्छु, एउटा रेस्टुरेन्ट व्यवसाय र एउटा पेट्रोल स्टेसन मैले चलाएको छु। र बिजनेसमा पनि मेरो एउटा रुचि नै छ र त्यसै गरी मेरो समाजसेवा गर्नु नै मेरो रुचि हो। किनभने म नेपालमा रहँदा एउटा हरेराम हरेकृष्णको मन्दिर बनाउनुपर्छ भनेर गाउँमा हामीले एउटा कीर्तन मण्डलीहरू बनाएर त्यहाँबाट केही रकमहरू कलेक्सन गरेर अहिले भर्खरै मैले त्यही आफू जन्मेकै ठाउँमा हरेराम हरेकृष्णको मन्दिर बनाएर त्यहाँ मेरो बुवाको नाममा हरेराम हरेकृष्ण मन्दिरको गेट बनाउने काम मैले गरिसकेको छु। त्यसैले म प्रभावित भएर त्यही मन्दिरहरू बनाउनुपर्छ, मस्जिदहरू बनाउनुपर्छ भनेर म प्रभावित भएर मात्रै म यो समाजसेवामा लागेको हुँ। घाँसीको मैले कथा सुनेको थिएँ, भानुभक्त र घाँसीको कथा, त्यसलाई पनि मैले मध्यनजर राखेर आफू बाँचुन्जेल समाजमा केही गर्नुपर्छ भन्ने मनमा भएर मात्रै म यो सङ्घ संस्थामा लागेको हुँ। मलाई खाता माला नामसँग कहिल्यै पनि ऊ छैन। ती चिजहरू हुनुपर्छ, समाजमा काम गरिसकेपछि नाम पनि आउनुपर्छ, खाता पनि लगाउनुपर्छ, स्याबासी पनि पाउनुपर्छ। तर ती चिजहरू आम जनताले चाहे जसले त्यो व्यक्तिलाई गर्नुपर्छ भनेर उहाँहरूले चाहनुहुन्छ भने त्यो पनि लिनुपर्छ। तर त्यसको पछाडि हामी लाग्नु हुँदैन। हामी फिल्डमै काम गर्नुपर्छ। फिल्डमा काम गर्न सकियो भने त्यो हुन्छ। अहिले चलन कस्तो आइरहेको छ भने संस्थामा काम गरिएको छैन, संस्थाहरूमा कहिल्यै पनि त्यो मान्छे गएको छैन, अचानक के गर्छन् भने साथीहरूले नामको लागि र खादा ओढ्नको लागि कार्य समितिमा जान खोज्ने, चुनाव जित्न खोज्ने, अनेक तरहको बानाबाजी गरेर चुनाव जित्न खोज्ने र त्यसपछि चुनाव जितिसकेपछि त्यो मिटिङमा दुईवटा मिटिङ एटेन्ड गर्ने, त्यसपछि मिटिङमै नजाने र सिङ्गो 2 वर्षसम्म मिटिङै एटेन्ड नगर्ने र त्यस्ता खालका साथीहरूको धेरै ठुलो समूह यहाँ छ। त्यस्तो खालको समूहहरूलाई चुनाव जिताउनु खासैमा आफैमा राम्रो कुरा होइन, तर उहाँहरू त्यस्ता साथीहरूले झन् चुनाव जित्नुहुन्छ, काम गर्ने साथीहरू पछाडि परेको अवस्था धेरै नै छ। किनभने काम गर्ने साथीहरूलाई चुनाव जिताउनुपर्छ भन्ने मेरो भनाइ हो। किनभने काम गर्नको लागि टिम नै चाहिन्छ। टिम राम्रो भएन भने काम संस्थाले कुनै पनि काम गर्न सक्दैन, टिमकै आवश्यकता हुन्छ। त्यसले गर्दा टिम बनाउने कर्तव्य सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको हो र तपाईँहरूले आफै एकदम सक्षम हुनुहुन्छ, जजमेन्ट आफै गर्नुहोला र त्यसैको आधारमा भोट दिनुहोला। यो व्यक्तिलाई लयो भने अवश्य पनि समाजलाई पनि फाइदा हुन्छ र हामीले पनि केही चिज पाउँछौँ भन्ने आशा लिएर तपाईँहरूले भोट गरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद ढकालज्यू। तपाईँ अहिले गैर आवासीय समन्वय परिषदको सचिव पदमा उम्मेदवारी दिनुभएको छ। यो मिडल्यान्डबाट तपाईँ अगाडि बढिराख्नु भएको छ। अहिले चाहिँ लगभग मिडल्यान्डबाट कति जति नेपालीहरूले मेम्बरसिप बनाउन सफल हुनुभयो अनि यो चुनाव चाहिँ मिडल्यान्डमै चाहिँ हुन्छ कि अरू कुनै ठाउँमा चाहिँ जानुपर्ने हो?
धन्यवाद। विशेष गरेर मिडल्यान्डमा बस्ने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सदस्यता लिइसक्नु भएको छ र करिब करिब 2000को हाराहारीमा मेम्बरसिप बनिसक्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू लिभरपुलदेखि बर्मिङहम, नटिङहमदेखि लिएर पिटरबोरो, लेस्टर, डर्बीदेखि सबै ठाउँको साथीहरूले मेम्बरसिप लिइसक्नु भएको छ। इभन ननिन्टनको पनि साथीहरूले मेम्बरसिप लिइसक्नु भएको छ र उहाँहरूले लिएको मेम्बरसिपहरूलाई भोटिङ पोलिङ बुथसम्म गएर आफ्नो मत सुरक्षित गर्नको लागि हामीहरूले 3टा बुथको लागि माग गरिरहेका छौँ। 2टा बुथ कन्फर्मै भइसकेको छ र अर्को बुथ पनि अवश्य पनि पाइन्छ जस्तो लागेको छ, किनभने यो अलिकति ठाउँहरू नमिलेको र अलिकति टाढा टाढा जानुपर्ने हुनाले अलिकति समस्या हुन्छ कि भनेर तिनै ठाउँमा बुथहरू राख्ने कुरोकानी भइसकेको छ र तिनै ठाउँमा बुथहरू हुन्छ र बर्मिङहम, नटिङहम या र लेस्टरमा बुथहरू रहन्छ र त्यस ठाउँमा सबै नेपालीहरू गएर हर्ष उल्लासका साथ हाम्रोलाई होइन राम्रोलाई भोट दिएर चुनाव जिताउनु होला र भन्न चाहन्छु म। मलाई मात्रै दिनुहोला होइन, मभन्दा पनि विशिष्ट व्यक्तिहरू यहाँ चुनावमा आउनुभएको छ, उहाँहरूलाई पनि जिताउनु होला र तपाईँहरूलाई राम्रो लाग्यो भने मलाई पनि एउटा भोट दिइदिनु होला भन्न चाहन्छु।
हस् त कृष्णजी, हामी अब यस अन्तर्वार्ताको अन्तिम चरणमा आइसकेका छौँ। अब जाँदै जाँदै पक्कै पनि तपाईँ यस मिसनमा सफल हुनुभयो भने एनआरएनए भित्र रहेका गतिविधिहरू, जे कमी कमजोरीहरूलाई पक्कै पनि यहाँ बेलायतमा रहेका नेपालीहरूको बिचमा ल्याउन सफल हुनुहुनेछ।
धन्यवाद। विशेष गरेर यस स्कटनेपाल.com विश्वमै एउटा प्रसिद्ध मिडियाका प्रबन्धक टिका अधिकारीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो मिडिया परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु, जसरी विश्वमै यो चिजलाई फैलाइरहनु भएको छ र यो मिडिया आफैमा पनि यति पपुलर मिडियाबाट मैले अन्तर्वार्ता दिन पाउनु मेरो लागि एउटा भाग्यको कुरा पनि हो। र त्यसै गरी म विशेष गरेर धेरै कुराहरू यहाँ भनिसकेँ। म विशेष गरेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यस चुनावमा अवश्य पनि तपाईँहरूले व्यक्तिहरूलाई राम्रोसँग जजमेन्ट गरेर चुन्नुहोला। यहाँ विभिन्न चुनावी प्रोपागान्डाहरू हुन्छन्, ती प्रोपागान्डाहरूलाई पनि तपाईँहरूले राम्रोसँग बुझ्नुहोला, किनभने विशेष गरेर समाज बनाउने व्यक्तिहरू समाजमा बढी कमै व्यक्तिहरू छन्। समाज बनाउँछौँ भन्ने नारा लिएर हिँड्ने व्यक्तिहरूको धेरै ठुलो समुदाय छ भने समाजलाई प्रपर बनाउनुपर्छ, समाजसँग पुग्नुपर्छ, प्रत्येक व्यक्तिसँग पुग्नुपर्छ भन्ने मान्छेहरूको समुदाय कमी छ। त्यस्ता खालका व्यक्तिहरूलाई चुनाव जिताउनुपर्छ जसले ती व्यक्तिहरू तपाईहरूको घरमा पनि भोलि आउन सकुन्, तपाईहरूलाई परेको समस्यामा पनि ती बुझ्न सक्ने मान्छेहरूले जिताउनुपर्छ जस्तो मलाई लाग्छ। दुःख पर्दाखेरि ती व्यक्तिहरू आउँछन् भने, घरमा आउँछन् भने ती नै सच्चा समाजसेवी हुन्। सुख पर्दा पनि दुःख पर्दा पनि समाजमा आफूले एउटा केही न केही गर्न सक्ने व्यक्तिहरूलाई मात्रै यो निर्वाचनमा जिताउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने त्यो गऱ्यो भने समाज अवश्य पनि समाज सुध्रिन्छ। समाजलाई विगतका कमी कमजोरीहरूलाई पनि सुधारेर अगाडि बढाउने कार्य समिति अहिलेको लागि आवश्यकता छ। किनभने समाजमा यी कतिपय विकृति विसङ्गतिहरू छन्, तिनलाई हटाउनुपर्छ, तिनलाई चिर्नुपर्छ भन्ने मान्यता राख्ने साथीहरूको टिमको अहिले आवश्यकता छ। म त्यही नै भन्न चाहन्छु। त्यसै गरी अब यहाँ राज्य समन्वय परिषद पनि बन्दैछ, जसमा राज्य समन्वय परिषदमा पनि धेरै साथीहरूले आकाङ्क्षाहरू देखाउनु भएको छ र त्यसमा पनि सबै साथीहरूलाई चुज गरेर अनि राम्रो खालका साथीहरूलाई चुनावमा जिताएर लैजानुपर्छ भन्न चाहन्छु। त्यसले गर्दा राज्य समन्वय परिषद र केन्द्रबिचको समन्वय हुन्छ र संस्था बलियो हुन्छ। संस्थालाई बलियो बनाउनको लागि तपाईँ हाम्रो हातको कुरा हो, तपाईँ हामीले नै चुज गर्नुपर्छ। तपाईँ हामीले गलत ठाउँमा गलत व्यक्तिहरूलाई चुनाव भोट दिइयो र जिताइयो भने संस्था कहिले पनि बलियो हुँदैन। त्यो सदैव त्यही किसिमको ढर्रामा चल्छ र हामीले त्यो राम्रो देख्न पाउँदैनौँ। त्यसले गर्दा अहिले बनेका सबै मेम्बरसिपहरूले अलिकति बुझेर राम्रा व्यक्तिहरूलाई चुज गरेर मात्रै नयाँ कार्य समिति बनाउनु होला भन्न चाहन्छु। र त्यसै गरी म कोशलेश्वर ढकाल, म अहिले गैर आवासीय नेपाली सङ्घको समन्वय परिषदको म सचिवमा मैले उम्मेदवारी दिँदैछु र आउने सन्डे मेरो उम्मेदवारी पर्छ र त्यसमा मलाई कोशलेश्वर ढकाललाई एउटा भोट दिएर, हजुरहरूको एउटा अमूल्य भोट दिएर मलाई जिताइदिनु होला भन्न चाहन्छु। र यो मिडियालाई पनि विशेष धन्यवाद दिँदै हजुर सबै नेपाली जनताहरूलाई तपाईँहरूले बुझेर सम्झेर राम्रा मान्छेहरूलाई अवश्य पनि भोट दिएर जिताउनु होला भन्न चाहन्छु। धन्यवाद। र मिडल्यान्डवासी सबैलाई, सम्पूर्ण सङ्घ संस्थालाई, सङ्घ संस्था हामी एकबद्धता भएर एक साथ एक हात एक साथ भनेर हामी हिँडेका छौँ र त्यसलाई पनि सबैले बुझिदिनु होला र बुझेर मिडल्यान्डको नाम र गरिमालाई अवश्य पनि अगाडि बढाइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई जानकारीको लागि।
धन्यवाद।